दर्शकवृन्द नमस्कार, कार्यक्रम समृद्धिमा स्वागत छ। म पूर्णप्रसाद नेउपाने। मुलुकका विभिन्न ठाउँमा पुगेर हरेक साता कार्यक्रम समृद्धिमा हामी नयाँ र रोचक प्रसङ्ग उठान गर्छौँ। स्थानीय तहको सक्रियतामा भएको विकास र रूपान्तरणको अभियानलाई प्राथमिकताका साथ समेट्ने प्रयत्न गर्छौँ। आज हामी स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भए पश्चात विकासमा अघि बढेको स्थानीय तह धनकुटा जिल्ला, धनकुटाको पनि सहिदभूमी गाउँपालिका, जहाँ त्यो ठाउँको विकास र समृद्धिका लागि महान शहीदहरूले आफ्नो बलिदानी दिए। त्यस्तो ठाउँमा गणतन्त्र प्राप्ति पश्चात, सङ्घीयता कार्यान्वयन पश्चात साँच्चै शहीदको सपना अनुसार विकास र रूपान्तरणका अभियानहरू अघि बढे त? यो विषय आजको कार्यक्रममा समेट्नेछौँ। प्रदेश नम्बर 1 अन्तर्गत धनकुटा जिल्लामा पर्दछ सहिदभूमी गाउँपालिका। स्वच्छ हावापानी, मनोरम वातावरण, भौगोलिक विविधता, आफ्नै छुट्टै मौलिकता, ऐतिहासिक, धार्मिक तथा पर्यटकीय स्थलले सुशोभित यस गाउँपालिकामा स्थानीय सरकार गठन भइसकेपछि विकासले पनि गति लिएको छ।
पूर्वाधार विकासको क्षेत्रमा हामीले महत्त्वपूर्ण काम त सडक निर्माणलाई महत्त्व दिएका छौँ। हाम्रा धेरै सडकहरू चाहिँ निर्माण भएका छन्। हामीले हिजो जुन ठाउँमा पुग्नका लागि धेरै हिँड्न पर्थ्यो, पैदल हिँड्ने ठाउँहरूमा अहिले हामी चाहिँ गाडी चढेर, मोटरसाइकल चढेर, अन्य विभिन्न यस्ता चाहिँ सवारी साधनहरूमा चढेर चाहिँ पुग्न सक्छौँ। त्यहाँका विभिन्न उत्पादित कृषिजन्य पदार्थहरूलाई गाडीकै माध्यमबाट बजारसम्म पुर्याउन सक्ने अवस्था सिर्जना भएको छ। हिजो हामी जनप्रतिनिधि आउनुभन्दा अगाडि यो हाम्रो गाउँपालिकामा 77 किलोमिटर मात्रै बाटो थियो। आज हामीले त्यसलाई बढाएर 318 किलोमिटर बनाइसकेका छौँ र अझै बढाउने क्रम हाम्रो जारी नै छ। हामीले केही केही ठाउँहरूमा स्तरोन्नति गरेका छौँ। हिजो जहाँ चाहिँ धुले सडक थियो, सानो साँगुरो सडक थियो, त्यसलाई चाहिँ हामीले बढाएर न्यूनतम 6 मिटरको सडक बनाउनुपर्छ भनेका छौँ र ती सडकहरूलाई बढाएर हामीले संरचना निर्माण को कामलाई अगाडि बढाएका छौँ। संरचना निर्माणको सन्दर्भमा हामीले चाहिँ बाटोलाई यो ग्राभेल गर्ने, अनि त्यस पछाडि ग्याबिङ लगाउने, अनि त्यस पछाडि मेसोनरी लगाउने लगायतका यस्ता संरचना निर्माणको क्षेत्रमा समेत हामीले अहिले ध्यान दिएका छौँ। धेरै बाटाहरू ग्राभेल भएका छन्।
सहिदभूमी गाउँपालिकामा बहुचर्चित धार्मिक एवं पर्यटकीय स्थलहरू छन्। सहिद भूमिलाई धार्मिक एवं पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न यहाँका जनप्रतिनिधि जुटेका छन्। सहिदभूमी गाउँपालिका प्रवेश गर्नासाथ लोभलाग्दो विकास देख्न सकिन्छ। पहिला यहाँ सडकको सहज पहुँच थिएन।
अहिले पालिकाभित्रका सबै टोल बस्तीमा व्यवस्थित सडक पुर्याइएको छ। सडकले स्थानीयको जीवनशैली त फेरिएको छ नै, गाउँको दिगो विकासमा समेत टेवा पुगेको छ।
पहिलेको भन्दा धेरै सजिलो छ नि। बाटो घर छेउमै बाटो छ, गाडी हिँडिरहेछ, बसहरू चलिरहेछ। पहिलेको भन्दा धेरै सुविधा भएको छ।
पहिला यहाँ फसेर हैन 2 दिन 3 दिनसम्म बस्नु पर्थ्यो भनेदेखि अहिले बस्नु परेको छैन। अब ड्रेनहरू काटेर हैन अब वालहरू लगाउने कुनै अप्ठ्यारो ठाउँमा गिटी बिछ्याइदिने काम भइरहेछ यहाँ चाहिँ।
शहीद भूमिको अधिकांश क्षेत्र सुक्खाग्रस्त छ। खानेपानी र सिंचाईको असुविधा भएका ठाउँमा पानी पुर्याउन स्थानीय सरकारले पहल गरिरहेको छ। प्रदेश सरकारसँगको साझेदारीमा लिफ्ट मार्फत खानेपानी र मुहानदेखि चुहानसम्म सिंचाई कुलो निर्माण तथा मर्मतको काम भइरहेको छ।
खानेपानीको क्षेत्रमा एउटा हामीले चाहिँ शहीद भूमिको 700 अभियान अन्तर्गत स्वच्छ खानेपानी सबैलाई पुर्याउने भनेर भनेका छौँ र हामीले चाहिँ प्रदेश सरकारसँग सहकार्य गरेर सहिदभूमी गाउँपालिकाका विभिन्न क्षेत्रमा चाहिँ खानेपानीको विस्तार गर्ने काम गरेका छौँ र धेरै आयोजनाहरू चाहिँ लिफ्टिङ खानेपानी आयोजना सञ्चालन हुन लागिरहेका छन्, निर्माणाधीन छन्। हामीले हाम्रो तर्फबाट न्यून बजेट, न्यून सीमित स्रोत साधन भए तापनि सबैलाई खानेपानी पुगोस् भन्ने हिसाबले हामीले काम गरिरहेका छौँ। खानेपानी पाइपहरू वितरण गर्ने, साना साना योजनाहरू सञ्चालन गर्ने, खानेपानीका साना साना योजनाहरू चाहिँ सञ्चालन गर्ने काम पनि गरिरहेका छौँ भने सबैभन्दा बढी त प्रदेश सरकार र सङ्घीय सरकारसँग हामीले खानेपानीका लागि माग गर्ने गरेका छौँ र सोही अनुरूप खानेपानीका आयोजनाहरू सञ्चालन भइरहेको अवस्था छ।
शहीद भूमिका करिब 80% मानिसहरू कृषि पेसामा आबद्ध छन्। धनकुटाको सहिदभूमी गाउँपालिका सुन्तला उत्पादनमा दक्षिण एसियामै प्रख्यात छ। शहीद भूमिको सुन्तला स्वादिलो र स्वस्थकर मानिन्छ। यहाँका किसानले सुन्तला उत्पादन गरेर वार्षिक करोडौं रुपैयाँ आम्दानी गरिरहेका छन्।
सुन्तला सहिदभूमी गाउँपालिकाको एउटा पहिचान नै हो। यद्यपि जलवायु परिवर्तनका कारणबाट धेरै सुन्तलाका बोटहरू नासिँदै गइरहेका छन्, मर्दै गइरहेका छन् र हामीले अब सुन्तलाको विकल्प पनि खोज्नुपर्छ र यो सुन्तलालाई समेत अलिकति विशेष प्राथमिकता दिएर नै यसको चाहिँ व्यवसायीकरण गर्नुपर्छ भनेर चाहिँ हामी लागिपरेका छौँ। उत्पादकत्व वृद्धि गर्नका लागि के गर्न सकिन्छ भनेर छलफल पनि चलाएका छौँ। राष्ट्रिय सुन्तला जात अनुसन्धान केन्द्र यही धनकुटामा रहेको कारणबाट हामीले उहाँहरूसँग पनि कुराकानी गरेका छौँ र उहाँहरूले पनि केही अध्ययन गर्नुभएको छ। कुनै कुनै समयमा हामीले सुन्तलाका बिरुवाहरू वितरण गर्नेदेखि लिएर त्यस्ता अन्य विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। कृषकहरूलाई यस्ता यो व्यवसायमा लाग्नका लागि प्रेरित गर्न विभिन्न कार्यक्रमहरू पनि गर्दै आएका छौँ र आगामी कार्यक्रममा पनि सुन्तलाको बिरुवा वितरण गर्ने कार्यक्रम हामीले राखेका छौँ। हामीले 75% अनुदान दिएर चाहिँ त्यो कार्यक्रमलाई अगाडि बढाउने भनेर चाहिँ बजेट राखेका छौँ र त्यो अनुसार हामी काम गर्नेछौँ।
माटो सुहाउँदो उन्नत जातको बिउ, मल र आर्थिक तथा प्राविधिक सहयोग पाएपछि कृषि क्षेत्रमा युवाको आकर्षण बढेको छ। जनप्रतिनिधिको साथ पाएपछि यहाँका किसान निकै उत्साहित छन्।
गाउँपालिकाले गर्ने कृषकहरूको लागि उहाँहरूले गाउँपालिका प्रदेशहरूबाट पनि हामीले सहयोग प्राप्त पाइरहेको अवस्था छ र हामीले ठुलो योजनादेखि लिएर सानोतिनो योजनाहरूमा पनि गाउँपालिकाबाट हामीले सपोर्ट पाइरहेका छौँ होइन।
अब जस्तो हामीले अब हिजो हजुरहरूले सँग त्यहाँ बसेर हामी कुरा गर्दा पनि गाउँपालिका अध्यक्षसँग हामीले आफ्नो भित्री कुराहरू पनि उहाँ खोलेर भन्न सक्ने हाम्रो अवस्था छ। हाम्रो सन्तोषजनकै छौँ गाउँपालिका स्थानीय सरकारसँग हामी।
घाँस काट्ने च्याप कटर मेसिन अनुदानमा पाएँ। जिल्ला पशु भेटनरीबाट यो बाख्रा उपियाँ जुम्रा पर्दाखेरि अब दबाई गर्ने डिपिन ट्याङ्की र कुटनी पिसाउने मिलहरू पनि अनुदान पाएँ र मलाई अझ त्यहाँबाट हौसला मिल्यो। अब यो व्यवसाय अझ बढाएर गर्नुपर्ने रहेछ, सरकारले पनि केही हेर्ने रहेछ भन्ने कुरो मलाई अनुभव भयो। त्यस पछाडि मैले अझ बृहत रूपमा बढाएर चाहिँ धेरै सङ्ख्यामा बाख्रा पुर्याएँ। सबैजना हामीले चाहिँ अर्थोक पेसाहरू गर्न छोडेर यसैमा मात्रै लागि पऱ्यौँ र लागि पर्दा हुने रहेछ नै भन्ने महसुस भयो र प्रदेश सरकारले पनि मलाई 10 लाख रुपियाँ यसपालि चाहिँ एउटा धनकुटा जिल्लाको नमुना मोडल खोर बनाउन भनेर अब बजेट छुट्याइदियो। मैले आफूले त्यसमा 25% थपेर यो खोर निर्माण गरेँ र अहिले वार्षिक 5-6 लाख रुपियाँ खर्च कटाएर मेरो आम्दानी छ।
हाम्रो स्थानीय त अब सहिदभूमी गाउँपालिका मार्फत पनि अब हामीलाई सरसहयोग भइरहेको छ होइन, उहाँहरूले दिइराख्नु भएको छ। अब हाम्रो पशु सेवा शाखा भेटनरीले अब हाम्रो बाख्रा पाठाको दबाई पानी, फिते जुक्का तपाईँको नामले यस्ता साधारण औषधिहरू अब दिइराख्नु भएको छ निःशुल्क होइन। र प्रदेश सरकारले समेत अब सहयोग गरिराखेको छ भनेर भनौँ न, जस राम्रो हौसला मिलिराखेको छ यतिखेरसम्म सर।
ग्रामीण परिवेश छरिएको गाउँ, भिरालो भूबनोट र सुक्खा क्षेत्र भएको यो गाउँपालिकामा विकासका थुप्रै चुनौती छन्। अनेकन चुनौतीका बावजुद पनि स्थानीय सरकारले समृद्धिको अभियान चलाइरहेको छ। यहाँ लक्षित वर्ग विशेष कार्यक्रमहरू सञ्चालनमा छन्। त्यस्ता कार्यक्रमलाई सशक्तिकरण र उद्यमशीलतासँग जोडिएको छ।
लक्षित वर्गलाई चाहिँ सर अब हामीले के गरेका छौँ भने हाम्रो त अब उहाँहरूको लागि त शीर्षकमा बजेटै छुटिएको हुन्छ होइन, बजेट छुटिएको हुन्छ। त्यो बजेट अनुसारको अब कहिले गाउँपालिकामा सानो बजेट नै आउँछ होइन, त्यस्तो अब नगर जस्तो आउँदैन गाउँपालिकाभित्र सानो बजेट आएको हुनाले हामीले विभिन्न शीर्षकबाट चाहिँ जुन सङ्ख्याको आधार हुन्छ होइन, जस्तै बालबालिका, महिला भनेर चाहिँ हामीले छुट्टै छुट्टै नै बजेट छुट्याएर राखेका हुन्छौँ। त्यो बजेटले चाहिँ अब कुन कार्यक्रम गर्दाखेरि लक्षित वर्ग अथवा बालबालिका महिलाहरूलाई चाहिँ होइन कुन कार्यक्रमले चाहिँ उहाँहरूलाई सजिलो हुन्छ, उहाँहरूको आत्मनिर्भरता हुन्छ होइन, सशक्तिकरण हुने भन्ने विषयहरू चाहिँ हामी त्यहाँनिर एउटा छलफल गर्छौँ होइन। छलफल गरिसके पश्चात बजेटको भोल्युम अनुसार चाहिँ हामी कार्यक्रम सेड्युल गर्छौँ अनि त्यो अनुसार चाहिँ हामी कार्यक्रम गर्छौँ।
गाउँमै उद्योग सञ्चालन गरी रोजगारीको अवसर सृजना गर्ने उद्देश्यले युवा र महिलाका लागि सिपमूलक तालिम गाउँपालिकाका विभिन्न वडामा सञ्चालनमा छन्।
यहाँनिर युवाहरूको लागि धेरै कार्यक्रम आएका छन्, जस्तै युवा स्वरोजगार कार्यक्रम हो, अनि कृषकहरू युवाहरूलाई बाख्रा पालनको कार्यक्रम, तालिमहरू, सिपमूलक तालिमहरू सिकाएका छन्, जस्तै ग्रिल सम्बन्धी तालिम, वेल्डिङ सम्बन्धी तालिम, अरू लघु वित्त सम्बन्धी तालिम दिएका छन्। अनि खेलकुदको कार्यक्रमको लागि पनि प्रत्येक वडामा वडा स्तरीय खेलकुद कार्यक्रम, कुनै ठाउँ भलिबल, कुनै फुटबल, ब्याडमिन्टन जस्ता कार्यक्रम गरेका छन्। त्यसले गर्दा युवाहरूलाई एकदम जोस जागर प्रदान गरेका छन्। अनि विभिन्न टोलका युवाहरूलाई चाहिँ निःशुल्क ड्राइभिङ तालिम उपलब्ध गराएका छन्। त्यसमा ड्राइभिङ धेरै साथीहरूले अहिले ड्राइभिङ सिकेर रोजगारमा गाडी चलाइरहेका छन्, रोजगारी गरिरहेका छन्। अनि विद्युतका सम्बन्धी, वायरिङ सम्बन्धी, विद्युत जडान सम्बन्धी कार्यक्रमहरू स्थानीय सरकारले उपलब्ध गराएर अनि युवाहरूको लागि गरिरहेका छौँ।
बालबालिकादेखि वृद्ध वृद्धासम्मलाई समेटेको स्थानीय सरकारले गाउँमै ज्येष्ठ नागरिक दन्त उपहार कार्यक्रम सञ्चालन गरेर 60 वर्ष माथिका नागरिकलाई दाँत उपहार दिएको छ।
स्थानीय सरकारको यो सेवाबाट ज्येष्ठ नागरिक निकै खुसी छन्।
खुसी हुनु पर्यो नि। अब केही चपाउनु छैन, त्यो दाँत लगाएपछि त चपाउन पाइन्छ कि।
स्थानीयको माग र आवश्यकतालाई मध्यनजर गर्दै विकास निर्माणका अभियानहरू अघि बढाइएको छ। सुशासन, पारदर्शिता र सेवा प्रवाहलाई प्रभावकारी बनाउन सहिदभूमि गाउँपालिकाले सहभागितामूलक योजना तर्जुमा प्रक्रियाबाट योजना छनौट गर्दछ।
सार्वजनिक सेवा प्रवाह विशेष गरी अब हाम्रो सहिदभूमि गाउँपालिका 7वटा वडा रहेका छन्। अधिकांश जनताका सेवा प्रवाह सेवाहरू चाहिँ यो विशेष गरी वडा कार्यालयबाट हुने गरेको छ र वडा कार्यालयमा केही कर्मचारी अभाव भए तापनि केही प्राविधिक कर्मचारीहरू व्यवस्थापन गरेर वडा सचिवहरूमा सेवा प्रवाह भइरहेको छ। त्यसमा कुनै गुनासो अहिलेसम्म आएको पाएको छुइनँ र गाउँपालिकाबाट गर्ने सेवा प्रवाह पनि जनतालाई गुनासो गर्ने ठाउँ अहिलेसम्म दिए जस्तो लाग्दैन। र विशेष गरी हामी अब गाउँपालिकामा कर्मचारीहरू को सीमितता, केही थोरै कर्मचारी भए पनि धेरै दरबन्दीहरू खाली भए पनि अब केही कामहरूमा प्राविधिक जनशक्तिहरूलाई नै प्रशासनिक काममा लगाएर पनि हामीले काम गरिरहेका छौँ। र अब गाउँपालिकामा विशेष गरी चाहिँ अब योजनाका कामहरू चाहिँ सेवाहरू लिन चाहिँ जनताहरू आउनुपर्ने भएको कारणले त्यसमा समस्या नहोस् भनेर हामीले योजना सञ्चालन हुनुभन्दा अगाडि उपभोक्ता समिति गठन भएपछि हामीले तालिमहरू प्रदान गरेका थियौँ। त्यो तालिमहरूमा चाहिँ उपभोक्ता समितिले गर्नुपर्ने कामहरू पुरा गर्नुपर्ने प्रक्रियाहरूको बारेमा चाहिँ सबै कुराहरू जानकारी दिइसकेको हुनाले गर्दाखेरि अब जनताहरूलाई गाउँपालिकाबाट गर्ने सेवामा चाहिँ कुनै कमी भयो जस्तो र कुनै समस्या भयो जस्तो चाहिँ मलाई लाग्दैन।
सार्वजनिक सेवा प्रवाहमा आमूल परिवर्तन आए जस्तै शिक्षाको विकास र गुणस्तर सुधारका लागि विद्यालयको भौतिक संरचना निर्माण, शैक्षिक सामग्री सहयोग जस्ता कामहरू भइरहेका छन्।
हामीलाई सहिदभूमि गाउँपालिकाले विद्यालयको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, शैक्षिक गुणस्तरको सन्दर्भमा धेरै धेरै सहयोग गरेको छ। जस अन्तर्गत हामीले गाउँपालिकाबाट विद्यालयको लागि भवनहरू, फर्निचरहरू र प्राविधिक सहयोगको लागि हामीले चाहिँ यो कम्प्युटर ल्याबहरू त्यहाँबाट ल्याएका छौँ। र विद्यालयको अहिले नै तत्कालीन अवस्थामा पनि हामीले चाहिँ विद्यालयको गेटहरू निर्माण लगायतका कुराहरूमा हामीलाई निकै आर्थिक सहयोग भएको छ। र हाम्रो पालिका अध्यक्ष यस विद्यालयको हाम्रो विद्यालयको पूर्व शिक्षक पनि भएको हुनाले उहाँले हामीलाई पटक पटक विद्यालयमा प्रवेश गरेर अमूल्य सुझावहरू पनि दिइरहनु भएको छ। उहाँ चाहिँ एकदम शिक्षा क्षेत्रको चाहिँ र शिक्षाप्रति चाहिँ निकै चासो राख्ने मान्छे भएको हुनाले हामीलाई उहाँबाट धेरै सहयोग पुगेको छ।
जिन्दगीलाई अलि बढी समृद्ध बनाउने हिसाबले शैक्षिक कार्यक्रमहरू रहेका छन्।
टोल बस्तीमा स्वास्थ्य सेवालाई प्रभावकारी बनाउन स्वास्थ्य इकाइ र गाउँघर क्लिनिक सञ्चालनमा छन्। स्थानीय सरकार सक्रिय भएपछि शिक्षा, स्वास्थ्य जस्ता सवालमा पनि रूपान्तरणका संकेतहरू देखिन थालेका छन्।
यो स्थानीय तह आइसकेपछि चाहिँ अब समग्र अब चेन्ज त त्यति धेरै भन्दा पनि अब चेन्ज त क्रमशः हुँदै नै आएको छ हैन। यो हामीले अहिले जुन यो भवन हामी यो कार्यालय सञ्चालन गरिरहेको छ, यो पनि हामी स्थानीय तह हाम्रो अध्यक्ष मनोज राईको अध्यक्षताको कार्यकालमा बनेको हो हैन। त्यसमा हाम्रो सङ्घीय माननीय राजेन्द्र कुमार राईबाट चाहिँ हामी अस्ति भर्खरै मात्रै उद्घाटन गरेका छौँ र यसमा यो भवनहरू बनेका छन् हैन। अब यसमा अब अलिकति छ नि बर्थिङ सेन्टरमा अलिकति सुदृढीकरणको लागि आमा बच्चाको सुरक्षालाई पनि मध्यनजर गरेर त्यसलाई चाहिँ अझ राम्ररी व्यवस्थित रूपमा जानुपर्छ भनेर त्यसमा सहयोग साथ छँदैछ। र यहाँ स्वास्थ्य चौकी आँखी चल्लाको चाहिँ व्यवस्थापन समितिको अध्यक्ष स्वयं वार्ड नम्बर 6 कै अध्यक्षज्यू हुनुहुन्छ, उहाँले पनि एकदम पोजिटिभली रूपमा सकारात्मक रूपमा चाहिँ साथ र सहयोग गर्दै आउनुभएको छ। र यहाँ नजिकै हामी छ नि गाउँपालिका पनि स्थानीय तह पनि नजिकै भएको हुनाले चाहिँ त्यहाँबाट पनि प्रत्यक्ष निगरानीमा छौँ र उहाँहरूको प्रत्यक्ष अनुगमनमा र सुपरिवेक्षणमा पनि हामी यहाँ छौँ र उहाँहरूले पनि सकेसम्म हामीले भनेका कुराहरूले र मागेका कुराहरूले चाहिँ छ नि विश्वास छ नि आवश्यकता महसुस गरेर चाहिँ साथ र सहयोग चाहिँ गरिराख्नु भएको छ।
ऐतिहासिक, धार्मिक, प्राकृतिक दृष्टिकोणले भरिपूर्ण यो गाउँपालिकामा स्रोत सीमित छ, तर नागरिकको विकासप्रतिका चाहना असीमित छन्। अबको बाँकी कार्यकालमा थप रचनात्मक काम गर्ने जनप्रतिनिधिको योजना छ।
हामीले त समग्र सहिदभूमि गाउँपालिकालाई समग्र विकासका लागि अगाडि बढाउने भन्ने नै हाम्रो सोच हो। अब हामीले गरेका कामहरूले तत्काल प्रभाव, त्यसको प्रभाव र असर देख्न नसकिए तापनि दीर्घकालीन रूपमा देख्न सकिने गरी हामीले कामहरू गरिरहेका छौँ। कतिपय हामीले चाहिँ लगानी गरेका छौँ, ती लगानीहरू तत्काल देखिँदैनन्, त्यसको प्रतिफल तत्काल देखिँदैन, यद्यपि पछि देखिने गरी हामीले त्यस्ता लगानीहरू गरेका छौँ। शिक्षाको क्षेत्रमा भौतिक संरचना निर्माणदेखि लिएर विभिन्न विषय र सन्दर्भहरूमा हामीले चाहिँ लगानी गरेका छौँ भने स्वास्थ्यको क्षेत्रमा त्यसरी नै लगानी गरेका छौँ। अब जनताको माग चाहिँ धेरैभन्दा धेरै सडक निर्माण गर्ने, सडकलाई उच्च गुणस्तरको बनाउने भनेर भन्नुभएको छ। अब हामीले त्यतैतर्फ एकदम ध्यान अगाडि बढाएका छौँ। हाम्रो अर्जुन दृष्टिका रूपमा यो सडकलाई कालो पत्रे बनाउने भनेरै हामी लागि परेका छौँ र त्यो हामी सङ्घीय र प्रदेश सरकार मार्फत त्यो काम चाँडोभन्दा चाँडो गर्नेछौँ। अब हाम्रो गाउँपालिकाको तर्फबाट के गर्छौँ भन्ने सन्दर्भमा हामी गाउँपालिकाको तर्फबाट हाम्रो गाउँपालिकामा भएका सीमित बजेटलाई अधिकतम रूपमा जनताको पक्षमा प्रयोग गर्नेछौँ। जनताले चाहनुभएको बाटोघाटो, सडक, पुल पुलेसा अथवा साना साना योजनाहरू, साना साना चाहिँ भवनहरू अनि साना साना कृषि क्षेत्रमा गर्न सकिने लगानीहरू, यस्ता क्षेत्रहरूमा चाहिँ हामी बढीभन्दा बढी लगानी गर्नेछौँ। यसरी नै जनताको पक्षमा सबैभन्दा बढी काम गर्न सकिन्छ भन्ने मैले विश्वास लिएको छु र यही तरिकाबाट हामी अगाडि बढ्नेछौँ।
निर्वाचित जनप्रतिनिधिप्रति नागरिकका धेरै चाहना छन्। सोही अनुसार यहाँका जनप्रतिनिधि, कर्मचारी र स्थानीय अगुवाहरू समृद्ध शहीद भूमि निर्माणका लागि मन, वचन र कर्मले अहोरात्र लागिरहेका छन्। दर्शकवृन्द, धनकुटा जिल्लाको सहिदभूमि गाउँपालिका विशेष यो सामग्रीसँगै आजका लागि कार्यक्रम समृद्धिको समय सकिएको छ। कार्यक्रमबाट म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।